मार्ग।
जाने नयाँ व्यवस्था निर्माण गर्न अग्रसर हुन आग्रह गर्छु।
प्रधानमन्त्री ओली संसद अवरोध चेतावनी।
मन्त्रीले नैतिकताको आधारमा पनि राजीनामा दिनुपर्छ।
मनसुन भित्रिएसँगै वर्षा र बाढी पहिरोको जोखिम। पूर्वी नेपालका विभिन्न क्षेत्रमा बाढीले क्षति, सतर्कता अपनाउन आह्वान। वित्त आयोगले निर्धारण गरेको सीमालाई टेकेर नै आन्तरिक ऋण परिचालन गरिएको अर्थमन्त्रीको भनाई। राजस्वको लक्ष्य पूरा गरेरै छाड्ने दावी।
पुरा गर्न सकिने तहको राजस्वको लक्ष्य छ।
एसियामा शक्ति सन्तुलन बिगार्न चीनले सैन्य बल प्रयोग गर्ने तयारी गरिरहेको अमेरिकाको आरोप। प्रतिरक्षालाई द्रुत रूपमा सुधार गर्न आह्वान। र युरोपियन च्याम्पियन्स लिगको उपाधिका लागि आज राति PSG र इन्टर मिलान भिड्दै दुवै टोली उपाधि हत्याउने दाउमा। खबरको सिलसिला प्रारम्भ गरौँ प्रधानमन्त्री केपी ओलीको भनाई सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी ओलीले राष्ट्र निर्माता पृथ्वीनारायण शाहले आफू बाहेक अरूलाई मास्ने काम गरेको टिप्पणी गरेका छन्। शनिबार काठमाडौँमा बुद्धिजीवी परिषदको महाधिवेशनलाई सम्बोधन गर्दै उनले पृथ्वी पथले मारकाट गरेर एकताबद्ध हुने कुरा मात्रै सिकाउने गरेको बताएका हुन्। पृथ्वी पथबाट नेपाल अघि बढ्दा पोखरा मात्रै पुग्न सकिने टिप्पणी गर्दै प्रधानमन्त्री ओलीले अहिले देशलाई मेलमिलापका साथ अघि बढाउनु पर्ने, जाति जनजाति सबैलाई एक बनाएर विकासको काममा अगाडि बढाउनु पर्ने तथा लोकतन्त्र र संविधानको रक्षा गर्नुपर्ने समय भएको बताए। उनले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति लक्षित गर्दै 13औं सन्तानले राजा हुनको लागि पृथ्वी पथको युक्ति निकालेको टिप्पणी समेत गरे। प्रधानमन्त्री ओलीले आजको समय राजा रजौटा तानाशाहहरूको नभई लोकतन्त्र र लोकतान्त्रिकरणको समय भएको बताए। उनले जनता र राष्ट्रका हित बोकेर हिँड्ने नेकपा एमालेको झोले हुनुमा आफूलाई गर्व रहेको उल्लेख गरे। प्रधानमन्त्री ओलीले मेसिन खेलाएर अरूको चरित्र हत्या गरेर बुस्ट गरेको प्रतिक्रियाहरूको पछि नलागी ढुक्क भएर देशको अग्रगामी परिवर्तनको झण्डालाई माथि उठाएर हिँड्न पनि आग्रह गरे। उनले 2084मा नेकपा एमालेको स्पष्ट बहुमत आउने दावी समेत गरे। राजतन्त्र पुनर्स्थापना र हिन्दू राष्ट्र कायम गर्न माग गर्दै काठमाडौँमा आज तेस्रो दिन पनि प्रदर्शन भएको छ। पूर्व निर्धारित कार्यक्रम अनुसार राजावादीहरूले आज दरबार मार्ग क्षेत्रमा प्रदर्शन गर्ने तयारी गरेका थिए। आजैबाट लागू हुने गरी सरकारले सो क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरेपछि राजावादीहरूले शान्ति बाटिकामा प्रदर्शन गरेका हुन्। शान्ति बाटिकामा प्रदर्शन गरेपछि राजतन्त्र समर्थकहरू दरबार मार्गतर्फ प्रवेश गर्न खोजेपछि केही बेर प्रहरी र प्रदर्शनकारीबीच धकेलाधकेल भएको थियो।
राजावादी विभिन्न सङ्घ सङ्गठनका व्यक्तिहरूले आज पनि शान्ति बाटिका हुँदै बालुवाटारसम्म प्रदर्शन गरेका छन्। बालुवाटारसम्म प्रदर्शन गरिरहँदाखेरि बीच बाटोमा प्रहरीसँग मुठभेड पनि भएको थियो। हात हालाहाल जस्तै अवस्था पनि सिर्जना भएको थियो। प्रहरीले लाठीचार्ज पनि गरेको थियो। प्रदर्शनकारीहरूले सरकारले तोकेको निषेधित क्षेत्र तोड्ने प्रयास गरिसके पश्चात प्रहरीसँग झडप भएको हुँदा विभिन्न व्यक्तिहरू घाइते पनि भएका थिए। शान्तिपूर्ण रूपमा आन्दोलन गर्छौँ भनेर अगाडि बढिरहँदा प्रहरीसँग मुठभेड भएको अवस्था थियो। यो विषयमा भने विभिन्न नेता तथा कार्यकर्ताहरूले, राजसंस्थावादी विभिन्न नेता तथा कार्यकर्ताहरूले अब यो आन्दोलनलाई झनै उग्र रूपमा अगाडि बढाउने र राजसंस्था फिर्ता नभइन्जेलसम्म अगाडि बढाउने आह्वान तथा प्रतिबद्धता पनि व्यक्त गरेका छन्। यहाँ प्रहरी समक्ष प्रहरीसँग मुठभेड, प्रहरीले लाठीचार्ज सुरु गरेको छ। देख्न सक्नुहुन्छ प्रहरीले दमन गरिसकेको छ। प्रदर्शनकारीहरू बीच झडप भएको छ। प्रहरीले लाठीचार्ज गरिसकेको छ। मुठभेड सिर्जना भएको छ। प्रहरीसँग र प्रदर्शनकारीसँग यहाँ हानाहानको अवस्था सिर्जना भएको छ। हानाहानको अवस्था सिर्जना भएको छ प्रहरी र प्रदर्शनकारीहरू बीच। प्रदर्शनकारीहरूले बोतलहरू प्रहार गरेका छन्।
उग्र बन्दै गएको छ।
होइन, प्रहरीले हामीलाई दमन गर्न खोजेको छ, बल प्रयोग गरेर साथीहरूमाथि हातपात गरेको छ। यो राम्रो हुँदैन। हामी स्पष्ट रूपमा राष्ट्रवादी साथीहरू
निषेधित क्षेत्रतिर लाग्नुभयो नि त, निषेधित
हामी निषेधित क्षेत्र यिनीहरूले जहाँ मन लाग्यो त्यही निषेधित क्षेत्र बनाएर हुन्छ। घाइते यहाँ हेर्नुहोस्, यहाँ हेर्नु, यहाँ घाइते। शान्तिपूर्ण आन्दोलनमा हामीले केही अत्याचार अन्यायको केही गरेको छैन। शान्तिपूर्ण आन्दोलनमा हेर्नुहोस्, यहाँ यस्तो दमन हुन्छ। हेर्नु, एउटाको खुट्टो भाँचिया छ, एउटाको खुट्टो भाँचिया छ। यो के हो यो?
यहाँ प्रहरी प्रशासनसँग विशेष गरेर प्रदर्शनकारीहरूबीच झडपको सिर्जना भइरहेको छ। विशेष गरेर उहाँहरूले निषेधित क्षेत्रतिर प्रवेश गर्ने प्रयत्न गरिरहँदाखेरि प्रहरीले उहाँहरूलाई छेकेको अवस्था छ। धरपकड जस्तो भएको छ। यहाँनिर मुठभेड सिर्जना भएको छ प्रहरीहरूसँग। प्रदर्शनकारीहरू अलिकति आक्रोशित, अलिकति उग्र बन्दै गएका छन्।
एकछिन छलफल हुँदैछ,
छलफल हुँदैछ। यहाँसम्म आइपुग्नु भएको छ होइन? प्रहरी प्रशासनमा पनि अहिले केही समय अगाडि अलिकति मुठभेड जस्तो हो कि लाठीचार्ज पनि गराएको थियो प्रहरीले, त्यसमा के भन्नुहुन्छ तपाईँ?
केही भन्नु छैन। सरकारको तर्फबाट यसलाई रोक्ने सबै प्रकारका प्रयासहरू भएकै छ होइन। एकपछि अर्को निषेधित क्षेत्रहरू तोक्ने, अवरोधहरू सिर्जना गर्ने काम भइराखेको तपाईँहरूले देख्नु भएकै छ। यसमा हाम्रो खासै कुनै टिप्पणी छैन। तर म फेरि पनि सरकारलाई भन्छु, दमन अवरोधको कुनै सहारा लिनुभन्दा वार्ता संवादमा आउन र सबैलाई समेटेर जाने नयाँ व्यवस्था निर्माण गर्न अग्रसर हुन आग्रह गर्छु। निषेधित क्षेत्र त हामीले त किन तोडिराख्नु पर्यो? त्योभन्दा त धेरै हामी चाहिँ नि अगाडि आइसक्यौँ होइन।
आन्दोलन सफल हुन्छ नि?
बालुवाटारको नजिक, प्रधानमन्त्री निवासको नजिक आइसक्यौँ।
अब तपाईँले पनि भनिराख्नु भएको थियो नि प्रधानमन्त्रीको लागि हेलिकप्टर तयार छ भनेर, त्यो हेलिकप्टर कहाँ छ भन्नुहोस् त?
समय आएपछि प्रधानमन्त्री र मेरो कुरा हुन्छ नि त, उहाँले मलाई चाहियो भनेपछि कहाँबाट उपलब्ध गराउनु भइहाल्छ।
शान्तिपूर्ण रूपमा आन्दोलन चर्काउँछौँ भन्दै प्रतिबद्धता व्यक्त गर्दै अगाडि बढेका राजावादी सङ्घ सङ्गठनले आजको आन्दोलनमा भने शान्तिपूर्ण आफ्नो प्रतिबद्धता कायम गर्न नसकेको हो कि भन्ने खालको परिदृश्य पनि देखा परेको छ। उनीहरूले निषेधित क्षेत्र तोड्ने प्रयत्न गरेका थिए र बालुवाटार घेर्छौँ भन्दा अगाडि बढिरहँदाखेरि बालुवाटार क्षेत्रमा अहिले निषेधित क्षेत्र कायम गरिएको छ र प्रहरी प्रशासनले आन्दोलनकारीहरूलाई, प्रदर्शनकारीहरूलाई बालुवाटारको ललिता निवास अगाडि प्रहरीले उनीहरूलाई रोकेको अवस्थाहरू पनि थियो। भोलिको दिनमा राजावादी आन्दोलन कसरी अगाडि बढ्छ त्यो त भविष्यले नै देखाउला, किनभने उहाँहरूले पटक पटक आह्वान गर्दै आउनुभएको छ हामी प्रत्येक दिन आन्दोलन चर्काउँछौँ भन्दै। त्यो अनुरूपको आन्दोलन चर्किन्छ चर्किँदैन र त्यो आन्दोलनको असरमा आम नेपालीहरूले अहिले शास्ति पनि खेपिरहेका छन्। ट्राफिक जाम भएको छ, सडक जाम भएको छ, आवत जावतमा पनि समस्याहरू पनि पैदा भएको अवस्थाहरू छ। यी कुराहरूलाई कसरी आन्दोलनका पक्षधरहरूले समीक्षा गर्छन् र सरकारबाट यो समस्यालाई हल गर्नका लागि कस्तो कदम हुन्छ भन्ने कुरा त आगामी दिनहरूमा नै देखा पर्छ र यो विषयमा पनि सरकार र प्रदर्शनकारीहरूले पनि सोच्नुपर्ने आवश्यकता देखिएको छ। एबी न्युज खबरका लागि क्यामेरामा मनोज महर्जनका साथ अनिल रायमाझी, काठमाडौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजावादीहरूसँग सरकार डराएको बताएका छन्। पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले एक दिन अघिसम्म निषेधित क्षेत्र नरहेको दरबार मार्ग क्षेत्रमा राजसंस्था पक्षीहरूको प्रदर्शनपछि निषेधित क्षेत्र घोषणा गर्नुले सरकार र गणतन्त्र कमजोर भएको प्रमाणित भएको बताएका हुन्। अध्यक्ष लिङ्गदेनले आन्दोलन उत्साहप्रद रहेको र आगामी कार्यक्रमलाई झनै मजबुत बनाउने पनि बताए।
हिजोसम्म निषेधित क्षेत्र नभएको ठाउँलाई राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दल शक्तिहरूको त्यहाँ प्रदर्शन हुन्छ, राजसंस्था पक्षधरहरूको प्रदर्शन हुन्छ भन्ने विषयलाई लिएर निषेधित क्षेत्र घोषणा गर्नु भनेको अब सरकार डरायो र सरकार चाहिँ नि कमजोर भयो भन्ने कुराको प्रमाण हो र हाम्रो आन्दोलन एउटा उत्कर्षतर्फ गइराखेको छ भन्ने कुरा छ। त्यसले चाहिँ हामी दुखी हुनुभन्दा पनि हामीलाई चाहिँ उत्साहित तुल्याएको छ।
अध्यक्ष लिङ्गदेनले कार्य सम्पादन समितिको बैठकले आन्दोलन समितिको निर्देशन अनुसार आन्दोलनमा सबै परिचालित हुने निर्णय गरेको पनि जानकारी दिए।
प्रधानमन्त्री केपी ओलीले एकजना कर्मचारीमाथि प्रश्न उठेकै भरमा प्रतिपक्षीय दलले गृहमन्त्री रमेश लेखकको राजीनामा माग्नु निराधार र अनुचित भएको बताएका छन्। शनिबार कान्तिपुर मिडिया ग्रुपद्वारा आयोजित हाफ म्याराथनको शुभारम्भपछिको छलफलमा प्रधानमन्त्री ओलीले गृहमन्त्री लेखकमाथि कुनै आरोप नलागेको र कुनै निकायले छानबिन नगरेको अवस्थामा प्रतिपक्षीय दलले असम्भव माग राखेर सदन अवरोध गर्न नहुने बताए। गृह मन्त्रालय मातहत धेरै कर्मचारी रहेका र एउटा कर्मचारीलाई अख्तियारले बोलायो भन्दैमा गृहमन्त्रीले राजीनामा नदिने र प्रतिपक्षको त्यो चाहना पूरा नहुने प्रधानमन्त्री ओलीको भनाइ छ। प्रधानमन्त्री ओलीले प्रतिपक्ष दललाई यो सरकार नै मन नपरेको र माग बढाएर सरकारकै राजीनामा मागे पनि अस्वाभाविक मान्नु नपर्ने बताए। प्रधानमन्त्री ओलीले नेपाली कङ्ग्रेसप्रति लक्षित गर्दै कुनै पार्टीभित्र समस्या, वैयक्तिक आकांक्षा ध्रुवीकरण हुन सक्ने र त्यसका आधारमा विरोध आउन सक्ने भए पनि घर झगडा घरभित्रै गर्न सुझाव दिए, तर आँगनमा निस्किएर छिमेकीलाई डिस्टर्ब हुने गरी झगडा नगर्न प्रधानमन्त्री ओलीले आग्रह गरे। संसद प्रस्तुत बजेट यथार्थपरक र सम्भव हुने हिसाबले आएको प्रधानमन्त्री ओलीको दावी छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले जारी रहेको संसद अवरोध गृहमन्त्रीले राजीनामा नदिएसम्म कायम रहने बताएका छन्। प्रेस सेन्टर नुवाकोटले आज विदुरमा आयोजना गरेको पत्रकार भेटघाटमा अध्यक्ष दाहालले गृहमन्त्री रमेश लेखक भिजिट भिसा प्रकरणमा जोडिएकाले राजीनामा नदिएसम्म संसद अवरोध कायम रहने बताएका हुन्। उनले भिजिट भिसा प्रकरणमा आएका प्रशस्त प्रमाणका कारण नैतिकताको आधारमा राजीनामा दिएर छानबिनको लागि सहज वातावरण बनाउन प्रतिपक्षले राखेको मागबाट पछि नहट्ने स्पष्ट पारे।
अवरुद्धको स्थिति छ भन्ने तपाईहरुले थाहा पाइराख्नु भएको छ। खास गरी भिजिट भिसा प्रकरणमा भएको चाहिँ व्यथिति र अराजकताको विषयमा सदनमा कुरा उठेको छ र प्रतिपक्षीहरूको तर्फबाट गृहमन्त्रीले नैतिकताको आधारमा पनि राजीनामा दिनुपर्छ र छानबिनको निम्ति सत्य तथ्य के हो भन्ने ल्याउनको निम्ति सहज बनाइदिनुपर्छ भनेर हामीले भनेका छौँ। तपाईँहरूले थाहा पाइराख्नु भएकै छ।
अध्यक्ष दाहालले अहिलेको सरकार पुँजीपति दलालहरूको समर्थनमा बनेको टिप्पणी गर्दै बदनियतका कारण आफ्नै बोझले ढल्ने दावी गरे। राजसंस्था, सङ्घीयता र धर्मका विषयलाई लिएर भइरहेको प्रदर्शन पनि एमाले र कङ्ग्रेसकै ज्यादतीको आक्रोशको परिणाम भएको उनको भनाइ छ। नेपालमा मनसुन भित्रिए लगत्तै वर्षा र बाढी पहिरोको जोखिम सुरु भएको छ। यही बिहिबार राति नेपालको पूर्वी क्षेत्रबाट मनसुन प्रवेश गरी कोशी प्रदेशमा फैलिएको थियो। त्यसको 24 घण्टा नबित्दै पूर्वी नेपालको विभिन्न क्षेत्रमा बाढीले क्षति पुर्याएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार आज बिहान परेको अविरल वर्षाका कारण धरान धनकुटा सडक खण्डको साँगुरीगढी गाउँपालिका 6 स्थित फेदीको 100 मिटर सडक लेउती खोलाको बाढीले बगाएको छ, जसका कारण कोशी राजमार्गको धरान धनकुटा सडक खण्ड अवरुद्ध भएको प्राधिकरणले जनाएको छ, जसले धनकुटा हुँदै जाने भोजपुर, सङ्खुवासभा, ताप्लेजुङ, पाँचथरको यातायात ठप्प भएको छ। आजै झापामा माईखोलाको बाढीले 22 घर डुबानमा परेको छ। नेपालमा मनसुन भित्रने सरदरभन्दा 15 दिन अगावै बिहिबार रातिदेखि मनसुन भित्रिएको थियो। जल तथा मौसम विज्ञान विभागका अनुसार हाल कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका धेरै स्थानमा तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघगर्जन चट्याङ सहितको हल्कादेखि मध्यम पानी परिरहेको छ। पछिल्लो 12 घण्टामा कोशी प्रदेशका केही स्थानमा धेरै भारीदेखि अति भारी वर्षा भएको पनि विभागले जानकारी दिएको छ। पानी पार्ने प्रणाली अहिले उत्तरतिर सरिरहेको र थप पानी पर्न सक्ने सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन विभागले आग्रह गरेको छ। पछिल्लो 12 घण्टामा कोशी प्रदेशको झापा, इलाम, मोरङ र सुनसरी जिल्लामा भारी वर्षा मापन भएको र ती क्षेत्र भएर बहने कन्काई नदी, बेरिङ खोला, केसलिया खोला लगायतमा सतर्कता तहभन्दा माथिको बाढी मापन भएकाले नदी तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। सुनसरीको धरान उपमहानगरपालिका वडा नम्बर 5 र 6 जोड्ने सेरा खोलामा आएको बाढी गाउँमा पस्दा ठूलो क्षति भएको छ। गैराती आएको वर्षापछि सेरा खोलाको धार परिवर्तन भएर गाउँभित्र पस्दा 300 घर प्रभावित भएको छ।
बाढीले अधिकांश घर बस्न नहुने अवस्थामा पुगेको र केही घरहरू मर्मत गर्दा बस्न सकिने अवस्थामा रहेका छन्। बाढीका कारण अहिले त्यस गाउँमा खानेपानीको समेत समस्या भएको छ। धरान 5 को सेरा खोलाको माथिल्लो पुलदेखि धरान 6 पानबारीमा बनेको पुलसम्मको भाग विगतदेखि नै बाढी आउँदा जोखिम हुने गरेको थियो। वर्षेनी सेरा खोलामा आएको बाढीले क्षति पुर्याउने गरेको भए पनि स्थानीय सरकारलाई पटक पटक जानकारी गराउँदा अल्पकालीन समाधानको रूपमा तार जाली लगाउने तर दीर्घकालीन समस्या समाधानका लागि गम्भीर नहुने गरेको स्थानीयको गुनासो छ।
हामी मेयर साहेबकोमा धाको धाइ गर्दाखेरि हुन्छ हुन्छ ल ल ल ल भन्नुभयो, गर्दिनँ चाहिँ भन्नु भएन, गर्छु चाहिँ भन्नु नै भएको। अनि हुन्छ नि त, गरिदिनुहुन्छ, नहुने मान्छेहरूलाई त आश हुन्छ नि त एउटा, कमसेकम गरिदिनुहुन्छ, कसले हाम्रो बोली सुनिदिनुहुन्छ, हामीलाई त्यो आश लाग्छ होइन। र पनि ल ल ल ल भन्दा भन्दै भन्दा भन्दै अहिले यी यसरी बाढी पर्यो।
हो, अब च्यानलिङ गरिदिन्छु म, राम्ररी गरिदिन्छु भन्नुभएको छ। अब बजेट छैन अरे उहाँसँग, यो जाली नै च्यानलिङ गर्दै जाली लगाऊँ।
खोलामा गाउँ वारपार गर्ने पक्की पुल निर्माण भइसकेको छ, तर वर्षेनी खोलाले धार परिवर्तन गरेर गाउँमा नै क्षति पुर्याउँदा समेत सम्बन्धित पक्षले चासो देखाएका छैनन्। वर्षातको समयमा सतह बढ्दै गएपछि खोलाको धार परिवर्तन हुने गरेको छ। सोही विषयको दीर्घकालीन समाधानका लागि कार्यपालिका बैठकमा पटक पटक कुरा उठाउँदा पनि कसैले गम्भीरतापूर्वक लिने नगर्दा सर्वसाधारणले क्षति बेहोर्नु परेको 6 नम्बर ओडा कार्यालयले जनाएको छ।
सेरा खोलाले यस्तो वितण्डा मचाइरहेछ, वर्षौँदेखि वितण्डा मचाइरहेछ, यसले ठुलो धनजनको क्षति हुन्छ भनेर मैले कार्यपालिका बैठकमा पटक पटक कुरा उठाउँदाखेरि एउटा 5 लाखको बजेट परेर सानो तपाईँको च्यानलिङ भयो हाम्रो। त्यो च्यानलिङ चाहिँ तपाईँको के भने एकछिन तपाईँको खोलाको रोकावटको लागि मात्रै च्यानलिङ भयो।
बाढीले ठूलो क्षति भएपछि धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले पनि त्यस क्षेत्रको निरीक्षण गरेका छन्। सो क्रममा साम्पाङले दीर्घकालीन समस्या समाधानका लागि तटबन्ध बनाउनु पर्ने भए पनि सेरा खोलाको एकापट्टि जंगल क्षेत्र रहेकाले वन विभागसँग समन्वय गरेर मात्र काम गर्नुपर्ने हुँदा दीर्घकालीन समस्या समाधानमा बाधा पुगेको बताए।
अहिलेलाई हामीले तत्काल यो बिचको पानी के अरे यता छेउमा हान्दै गरेको पानीलाई बिचमा लगाउँछौँ। हजुर। र त्यसरी तत्काल अहिले राहत चाहिँ त्यसरी दिने हो, फर्दर उता नजाओस् भनेर। र पछि चाहिँ यो सबै यो मेटेरियल निकालेर चाहिँ तपाईँको च्यानलिङ बिचमा खोला बनाउनु पर्छ।
अविरल वर्षाका कारण धरान 13 निशानेमा पनि क्षति पुगेको छ। वर्षापछि पहिरो खस्दा कोशी पहाडी राजमार्गको धरान धनकुटा सडक खण्डमा समेत क्षति पुगेको छ। अमरबस्ती खमा रहेको 4वटा घर जोखिममा रहेका छन्। धरान 13मा मात्र 3 करोड भन्दा बढीको क्षति भएको आकलन गरिएको छ। वर्षात लागेसँगै धरान उपमहानगरपालिकाभित्र थप क्षति हुने सम्भावना बढ्दा पनि धरान उपमहानगरपालिकाले भने खासै ध्यान दिन सकेको छैन। समयमै सचेत बनेर दीर्घकालीन समस्या समाधानका लागि स्थानीय सरकार गम्भीर हुनु जरुरी छ। धरानबाट विनय प्रधानको रिपोर्ट।
अविरल वर्षाका कारण लेउती खोलामा आएको बाढीले धनकुटाको साँगुरी गढीको फेदीमा सडक बगाउँदा कोशी राजमार्ग अन्तर्गतको धरान धनकुटा सडक खण्ड अवरुद्ध भएको छ। गैरातीदेखिको अविरल वर्षाका कारण लेउती खोलामा आएको बाढीले साँगुरी गढी गाउँपालिका वडा नम्बर 6 फेदीमा कोशी राजमार्गको कालोपत्रे सडक करिब 100 मिटर बगाएको हो। बाढीले बगाएर अवरुद्ध भएको सडक तत्काल सञ्चालनमा ल्याउन सकिने अवस्था नभएको प्रहरीले जनाएको छ। वैकल्पिक रूपमा अस्थायी रूपमा पैदल यात्रा र यातायातका साधनहरू सञ्चालन गर्ने प्रयासहरू भइरहेको जनाइएको छ। सडक बगाएको क्षेत्रमा अर्कोतर्फ भिड भएका कारण तत्काल सडक मर्मत गरेर सञ्चालन गर्न सकिने अवस्था समेत नरहेको बताइएको छ। तत्कालका लागि वारीको वारी र पारीको पारीबाटै सवारी सञ्चालन गरेर आवतजावतलाई सहज बनाउने प्रयास भइरहेको धनकुटा प्रहरीले जनाएको छ। खोलाले कटान गरेको सडक क्षेत्रमा यात्रुहरूलाई नेपाली सेना सहितका सुरक्षाकर्मीहरूले डोरीको सहायताले वारपार गराइरहेका छन्। निशाने खोला क्षेत्रमा पनि बाढीका कारण बिहान केही समय सवारी साधनहरू आवत जावत गर्न सकेका थिएनन्। हावाहुरी सहितको वर्षाका कारण कोशी राजमार्गका अन्य ठाउँमा लडेका रुखहरू नेपाली सेनाले हटाएको छ।
कर्णाली राजमार्ग 4 दिन मर्मतका लागि बन्द हुने भएको छ। कर्णाली राजमार्गको खुलालु लालीघाट सडक खण्डमा आगामी मंगलबारदेखि 4 दिन सवारी आवागमन पूर्ण रूपमा बन्द हुने भएको हो। राजमार्ग बन्द भएसँगै कालीकोट, बाजुरा र हुम्लाका नागरिकलाई असुविधा हुने भएको छ। जिल्ला प्रशासन कार्यालय कालीकोटमा शुक्रबार बसेको सरोकारवालाको बैठकले सडक स्तरोन्नतिका लागि 4 दिन बन्द गर्ने निर्णय गरेको सहायक प्रमुख जिल्ला अधिकारी जनक शर्माले बताए। उनका अनुसार यही जेठ 20 गते बिहानदेखि 24 गते बेलुकीसम्म सडक खण्ड बन्द रहनेछ। कर्णाली राजमार्ग हुँदै आएका गाडी जिते हुम्लामा रोकिनेछन् भने हुम्ला, बाजुरा र कालीकोटको सान्नी, त्रिवेणी गाउँपालिका, राजकोट नगरपालिका, पचाल झरना गाउँपालिका र पलाता गाउँपालिकाबाट आएका गाडी लालीघाटमा रोकिएर यात्रुलाई गन्तव्यमा पठाइनेछ। सडक डिभिजन कार्यालयबाट ठेक्का सम्झौता भई निर्माणाधीन खुलालु लालीघाट सडक खण्डमा आवश्यक संरचना निर्माण र मर्मतको लागि सवारी आवागमन रोकिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। निर्माण कार्य सहज बनाउन करिडोरको करिब 1 किलोमिटर खण्ड 4 दिन बन्द गर्नु परेको प्रशासनले जनाएको छ। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले राजस्वको अनुमान लक्ष्य पूरा गरेर छोड्ने बताएका छन्। शनिबार काठमाडौँमा नेपाल आर्थिक पत्रकार संघ नाफिजले आयोजना गरेको पोस्ट बजेट छलफलमा बोल्दै उनले राजस्वको सन्दर्भमा गरिएको अनुमान आगामी आर्थिक वर्षको अन्तिममा समीक्षा गर्दा प्रश्न गर्न नपर्ने दावी गरेका हुन्। उप प्रधानमन्त्री पौडेलले मेहनत गरेर पूरा गर्न सकिने राजस्वको लक्ष्य रहेको दावी गरे। उनले वित्त आयोगले निर्धारण गरेको सीमालाई टेकेर नै आन्तरिक ऋण परिचालन गरिएको पनि बताए।
मेहनत गरेर पुरा गर्न सकिने तहको राजस्वको लक्ष्य छ। चुपचाप बसेर आफै हुँदैन, मेहनत गर्नुपर्छ। त्यो राजस्वको लक्ष्य निर्धारण गरिएको छ। आन्तरिक ऋणमा म यहाँहरूलाई के बताउन चाहन्छु भने हाम्रो वित्त आयोगले जुन सीमा निर्धारण गरेको थियो जिडिपीको 5.5% सम्म तपाईँहरूले ऋण लिन सक्नुहुन्छ भनेर हामीलाई सीमा निर्धारण गरेको थियो। वित्त आयोगले दिएको सीमाभन्दा कम हामीले ऋण उठाएको, ऋण आन्तरिक ऋण परिचालन गर्ने कुरा बजेटले बोलेको छ। 5.5 भनेको छ, हामीले 5.3 मात्रै आन्तरिक ऋण उठाउँछौँ भनेको छ। यसले पनि के देखाउँछ भनेदेखि हामी ऋण मनमौजी ढङ्गले ऋण उठाउने पक्षमा छैनौँ भन्ने कुरा देखाउँछ।
उप प्रधानमन्त्री पौडेलले अहिले अनुमान गरिएको खर्चको स्रोत क्षमताको प्रभावकारी परिचालनद्वारा पूरा गर्न सकिने पनि बताए। उनले बजेटको कार्यान्वयनमा सबैको साथ र समर्थन सरकारलाई प्राप्त हुने विश्वास पनि व्यक्त गरे। उप प्रधानमन्त्री पौडेलले प्राकृतिक स्रोत र जनशक्तिको प्रयोग गरेर मात्रै कुनै पनि देशको विकास हुन सक्ने उल्लेख गरे। ज्ञान सिप आर्जन गरेका युवा युवतीहरूलाई देशभित्र टिकाउने, देशभित्रै उत्पादन उत्पादकत्व वृद्धिमा लगाउने कसरी सोच्नुपर्ने विषय भएको उनको भनाइ छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले इमान, निष्ठा र क्षमताका आधारमा कार्य सम्पादन गर्दा न्यायपालिका कहिल्यै बदनाम नहुने बताएका छन्। शनिबार न्यायपालिका अधिकृत समाजको पाँचौं वार्षिक साधारण सभाको उद्घाटन सत्रमा बोल्दै प्रधान न्यायाधीश राउतले न्यायपालिकाप्रति सोझिएको प्रश्नको समाधानका लागि आफूले सधैँ प्रयास गरिरहेको पनि बताए। मर्यादित, सम्मानित र प्रतिष्ठित न्यायपालिका निर्माणमा कर्मचारीको भूमिका महत्त्वपूर्ण रहने बताउँदै उनले कर्मचारीमा उत्साह जगाउनेतर्फ आफू सधैँ लाग्ने प्रतिबद्धता जनाए। प्रधान न्यायाधीश सिंहले न्यायपालिका अधिकृतहरूलाई आफ्नो हितमा मात्र केन्द्रित नभई विधिको शासनको रक्षा र न्यायिक अक्षुण्णता कायम राख्नेतर्फ ध्यान दिन पनि आग्रह गरे। कार्यक्रममा कानून, न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले न्यायपालिकाले आम नागरिकलाई सेवा दिँदा न्यायसँगै विवेकको पनि प्रयोग गर्नुपर्ने बताए। मन्त्री चौरसियाले आम नागरिकको आशा र भरोसाको केन्द्र न्यायपालिका भएकाले न्याय निरूपण गर्दा र निरूपण गरिएका हरेक विषय कार्यान्वयनमा न्यायमूर्तिहरूको महत्त्वपूर्ण भूमिका रहनुपर्नेमा जोड दिए। उनले न्यायपालिकालाई आवश्यक पर्ने सहयोग गर्न मन्त्रालय तयार रहेको पनि बताए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर।
नेपाली कंग्रेसका महामन्त्री गगन थापाले नेपालका ठूला राजनीतिक दलका शीर्ष नेताहरूले राजनीतिबाट विश्राम लिएको दिनदेखि नै अहिलेका असन्तुष्टिहरू हट्ने दावी गरेका छन्। ललितपुरमा शनिबार आयोजित एक कार्यक्रममा बोल्दै महामन्त्री थापाले ठूला राजनीतिक दलका शीर्ष नेताहरूले आजकै दिनबाट आफ्नो तहबाट विश्राम लिन्छौँ भने अहिले भइरहेका आन्दोलनहरू हराउने दावी गरेका हुन्। उनले गणतान्त्रिक संस्कृतिको कुराकानी गर्दा अहिलेको समस्या लामो समयदेखि एउटै अनुहार शासन सत्तामा देखिनु रहेको बताए। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले अहिले पनि पार्टीहरूको पञ्चायतीकरण र नेताहरूको राजतन्त्र कायम रहेको बताए। उनले भारदारहरू र अहिलेका नेताहरूमा कुनै फरक नरहेको बताउँदै नेताहरूको विलासी जीवनशैली व्यवहार नसुधारेसम्म दुर्दिन अझै लम्बिने जिकिर गरे। नेकपा एमाले सचिव योगेश भट्टराईले राजनीतिक दल र राज्यको सेवा प्रवाहमा रूपान्तरणको आवश्यकता औँलाए। उनले राजनीतिक पार्टी र नेता आजको नयाँ पुस्तालाई उपयुक्त अवसरको सृजना गर्ने र राज्यलाई जनतासँग नजिक पुर्याउने काममा लाग्नुपर्ने बताए। नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले गणतन्त्रमाथि प्रश्न उठाउने समय नभएको बताइन्। उनले गणतन्त्र अभ्यास गरेका 18 वर्ष, संविधान जारी गरेको करिब 10 वर्षमा किन प्रश्न उठ्यो भन्ने बारेमा सोच्न भने जरुरी रहेको उल्लेख गरिन्। नेत्री झाँक्रीले गणतन्त्र ल्याउँदा आफूहरूले गरेका प्रतिबद्धताका बारेमा बुझाइहरू एउटै नभएको गुनासो गरिन्। उनले सम्भव नहुने सपना बाँड्न नहुने स्पष्ट पारिन्। डिभिजन वन कार्यालय महोत्तरीका लेखा अधिकृत राम सुलित महतोले आफूमाथि कार्यालय परिसरभित्रै हातपात भएको भन्दै जिल्ला प्रशासन कार्यालयमा निवेदन दिएका छन्। कार्यकक्षमै निर्माण व्यवसायी चौधरीले गाली गलौज र हातपात गर्दै ज्यान मार्ने धम्की दिएको भन्दै महतोले शान्ति सुरक्षाको माग गर्दै जिल्ला प्रशासन कार्यालयमा निवेदन दिएका हुन्। महतोले हरित पार्क निर्माणको ठेक्का पाएका चौधरीले पार्क निर्माण गर्न 2.5 फिट माटो हाल्नुपर्नेमा 1.5 फिट मात्रै माटो हालेको, रङ्गीन जिगज्याग ब्लक लगाउनु पर्नेमा सामान्य ब्लक राखेर निर्माण सम्झौता विपरीत काम गरी भुक्तानीको लागि दबाब दिएको आरोप पनि लगाएका छन्।
भुक्तानीको क्रममा हरित गृह पार्क सम्बन्धी 16.5 लाखको रनिङ बिल उहाँको आएको छ मेरो टेबलमा। त्यो बिलको सोधखोज गर्दै जाँदाखेरि त्यो फाइलसँग सम्बन्धित डकुमेन्ट नभएको र सो डकुमेन्ट माग्दाखेरि मलाई अनावश्यक रूपमा गाली गलोच, मारिदिन्छु, त बाहिर निस्क होइन, तँलाई चाहिँ चोकमा यस्तो गर्छु यो गर्छु, अख्तियारमा मुद्दा दिन्छु, गाली गलोच अनावश्यक अभद्र व्यवहार मलाई कार्यालय परिसरमै गरेको हो।
लेखा अधिकृत महतोले भुक्तानीका लागि ठेकेदार चौधरीका अलावा इन्जिनियर राकेश पाण्डे, कार्यालय प्रमुख अजय मिश्रले दबाब दिएको र भुक्तानी प्रक्रिया पूरा नभएको कागजातबारे सोधीखोजी गर्दा आफूमाथि हातपात भएको बताएका छन्। प्रदेश सरकारले जलेश्वरमा हरित पार्क निर्माणका लागि 20 लाख रुपैयाँ छुट्याएको थियो। एनके कन्स्ट्रक्सन जलेश्वरले 19,95,933 रुपैयाँमा पार्क निर्माणको ठेक्का पाएको थियो। 1700 वर्गमिटर क्षेत्रफलमा माटो पुरेर पिसिसी ढलान ब्लक लगाएर वृक्षारोपण गर्ने योजना छ। माटोको काम हुने पार्क निर्माण 20 लाख बजेटमा 4000 मात्रै घटाएर ठेक्का सम्झौता हुनु नै शङ्काको घेरामा रहेको कर्मचारीले बताएका छन्। डिभिजन वन कार्यालय महोत्तरीले पार्क निर्माणका लागि 2081 माघ 23 गते सूचना प्रकाशन गर्दा 5वटा र प्रतिस्पर्धामा 3वटा बिडरले मात्रै भाग लिएको पाइएको छ। प्रक्रियामा भाग लिएका 3 बिडरमध्ये कोरम पुर्याएर न्यून बजेटलाई काम गर्ने सम्झौता गरेको पाइएको छ। 19,95,933 रुपैयाँमा सम्झौता भएको पार्क निर्माणको 16,44,000 रनिङ बिल भुक्तानी गराउन लेखा अधिकृत महतोलाई निर्माण व्यवसायी चौधरी र कार्यालय प्रमुख अजय मिश्रले दबाब दिएको खुलासा भएको छ। मोरङको रङ्गेली नगरपालिकाले महिलाहरूलाई सिप सिकाएर उद्यमी बनाउनको लागि सञ्चालन गरेको एक महिने जुत्ता तथा चप्पल तालिम सम्पन्न भएको छ। महिला अधिकारको सम्मान आत्मनिर्भरता हाम्रो अभियान भन्ने मूल नाराका साथ र नगरपालिकाले महिलाहरूलाई सिप सिकाएर आत्मनिर्भर बनाउने उद्देश्यले वैशाख 15 गतेदेखि सुरु गरेको तालिम सम्पन्न भएको छ। रङ्गेली नगरपालिकाको आर्थिक सहयोग र Manokamana skill development and training centre प्रालीको आयोजनामा भएको तालिममा महिलाहरूले उल्लेख्य सहभागिता जनाएका थिए। तालिममा सहभागीहरूलाई Manokamana skill development and training सेन्टरका रिता कुमारी पाण्डेले विभिन्न जुत्ता निर्माण तथा मर्मत तालिम प्रदान गरेकी थिइन्। जुत्ता निर्माण तथा मर्मत तालिमपछि सहभागीहरूलाई नगरपालिकाले व्यवसाय सुरु गर्नको लागि टेवा पुर्याउने उद्देश्यले मेसिन, फर्मा, औजार आदि सामग्री प्रदान गरेको छ। खोटाङको जन्ते ढुङ्गा गाउँपालिका 5 चिसापानी स्थित काभ्रे खोला मुहान बगैँचा कुलो सिँचाइ आयोजनाको काम सुरु हुँदा स्थानीय कृष्णबहादुर खड्का उत्साहित थिए। आफ्नो खेतमा सिँचाइ सुविधा पुग्ने र अन्नबालीको उत्पादन वृद्धि हुने भन्दै खुसी भएका उनका लागि सिँचाइ योजना हात्ती आयो हात्ती आयो फुस्सा जस्तै भएको छ। चिसापानीको खुट्टा बगैँचा र कोखे भन्ने ठाउँमा सिँचाइ सुविधा विस्तारको लागि 5 वर्षअघि जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय खोटाङ मार्फत काभ्रे खोला मुहान बगैँचा कुलो सिँचाइ आयोजना सञ्चालन गरिएको थियो। तर कृष्णबहादुरसँगै गणेशबहादुर खड्का र दुर्गबहादुर खड्काको कोखेमा रहेको खेतसम्म पानी पुग्न सकेन। आयोजनाको आरसीसी कुलो कृष्णबहादुरको घरको पेटमुनिबाट बनाइए पनि त्यही कुलोको पानी उनले उपयोग गर्न नपाउँदा खेत बाँझै छ। कुलोको लागि मुहानबाट बगैँचा र पल्लाबारीसम्म आरसीसी ढलान गरिएको छ। पल्लाबारी र कोखेको बीचमा भने ढुङ्गै ढुङ्गाको भिर भएकाले आरसीसी गर्न सम्भव नहुने भएपछि पहरामा 115 एमएमको 200 मिटर पाइप तेर्साएर राखिएको थियो। अर्घाखाँची कारागारमा रहेका कैदी बन्दीहरूको निशुल्क मुख तथा दाँतको परीक्षण गरिएको छ। शिविर मार्फत कारागारमै मुख तथा दाँतको परीक्षण र उपचारसहित निशुल्क औषधि पाएपछि कैदी बन्दीहरू पनि खुसी भएका छन्। पैसाको अभावमा कसैले दुखाइ सहन नपरोस्, पैसाको अभावमा कसैले मुस्कुराउन नबिर्सियोस् भन्ने मूल नाराका साथ सन्धिखर्क नगरपालिकाको आयोजना लुम्बिनी प्रादेशिक हेल्थ केयर कन्सल्टेन्सी प्रालीको सहजीकरण र आधुनिक समाज डेन्टल केयर प्रालीको प्राविधिक सहयोगमा कारागारका कैदीहरूको उपचारको लागि शिविर सञ्चालन गरिएको हो। शिविरमा दन्त चिकित्सक डाक्टर भोजराज खनाल सहितको टोलीले दन्तरोग तथा मुखरोगको चेकअप, उपचार र निशुल्क औषधि वितरण गरेका थिए। प्रमुख जिल्ला अधिकारी वेदप्रसाद खरेलको अध्यक्षतामा भएको शिविरको उद्घाटन समारोहमा सन्धिखर्क नगरपालिकाका प्रमुख कृष्णप्रसाद श्रेष्ठ, नगरपालिकाका प्रशासकीय अधिकृत खिमानन्द भूषाल, कारागार प्रमुख पोमकला भण्डारी, अनमी निरीक्षक लुमा पराजुली लगायतको उपस्थिति रहेको थियो। तनहुँको सदरमुकाम स्थित बुल्दी खोलाबाट 8000 भन्दा बढी किलो फोहोर सङ्कलन भएको छ। सामाजिक अभियन्ता सुदीप गफ्फारको नेतृत्वमा आज भएको बृहत सरसफाई अभियानबाट 8168 किलो फोहोर सङ्कलन भएको हो। बुल्दी खोलालाई स्वच्छ र सफा बनाउँदै भावी पुस्तालाई हस्तान्तरण गर्ने उद्देश्यसहित ब्यास नगरपालिका 1 करङकाठबाट ब्यास नगरपालिका 2 स्थित आदिकवि भानुभक्त क्याम्पस जाने कलभर्टसम्म भएको सरसफाई अभियानबाट उक्त मात्रामा फोहोर सङ्कलन भएको हो। बुल्दी खोला बृहत सरसफाई अभियानले आम मानिसमा जनचेतना वृद्धि गर्न सहयोग पुग्ने विश्वास गरिएको छ। सरसफाई अभियानलाई प्रतिस्पर्धात्मक र मनोरञ्जनात्मक बनाउन पुरस्कारको समेत व्यवस्था गरिएको थियो। सरसफाईका क्रममा ब्यास नगरपालिका 2 स्थित बाल मन्दिर माध्यमिक विद्यालय प्रथम भएको छ। बाल मन्दिरका विद्यार्थीले 1215.82 किलो फोहोर सङ्कलन गरेका छन्। त्यस्तै द्वितीय भएको ब्यास नगरपालिका 1 स्थित लर्ड बुद्ध एकाडेमीका विद्यार्थीले 1204.22 किलो फोहोर सङ्कलन गरेका छन्। प्रथम भएको बाल मन्दिरलाई 10,000 र द्वितीय भएको लर्ड बुद्धलाई नगद 5,000का साथै प्रमाणपत्र प्रदान गरिएको छ। सरसफाई अभियानमा 17 टिमको सहभागिता थियो। सरसफाई अभियानमा नेपाली सेना, नेपाल प्रहरी, विभिन्न टोल विकास संस्था, विद्यार्थी, खेलाडी र क्लबहरूले पनि सहभागिता जनाएका थिए। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू 60 सुखद खबरको। अर्घाखाँचीको सन्धिखर्कमा 15 दिने बाँसजन्य सामग्री उत्पादन तालिम सुरु भएको छ। गाउँघरमा कुहेर जाने बाँसको प्रयोग गरेर पर्यटकलाई लक्षित गरी विभिन्न सामग्री उत्पादन गर्नको लागि होटल तथा पर्यटन व्यवसायी सङ्घ कपिलवस्तुको आयोजना र सन्धिखर्क नगरपालिकाको आर्थिक सहयोगमा तालिम आयोजना गरिएको हो। तालिमको उद्घाटन गर्दै सन्धिखर्क नगरपालिकाका प्रमुख कृष्णप्रसाद श्रेष्ठले बाँसबाट विभिन्न पर्यटकहरूलाई आकर्षित गर्ने सामग्रीहरू बन्न सक्ने तथा बाँसका परम्परागत सामग्रीभन्दा आधुनिक सामग्री बजारमा बिक्री हुने भएकाले तालिमको आयोजना गरिएको बताए।
रोजगार पुर्याउने, स्वरोजगारमूलक बनाएर तपाईँहरूलाई यही छ, यही काम छ, हामीले गरेको काम हामी सन्तुष्टि छौँ भन्ने कुरो।
पर्यटन व्यवसायी सङ्घ कपिलवस्तुका अध्यक्ष रविन्द्र पौडेलले हरियो सुनको रूपमा रहेको बाँसलाई प्रयोग गरेर मनज्ञ आम्दानी गर्न सहभागीलाई आग्रह गरे। उनले उत्पादन गरेका सामग्रीको बिक्रीमा कुनै समस्या नहुने तथा उत्पादन भएका सामग्रीको बिक्रीका लागि आफूहरूले सहजीकरण गर्ने प्रतिबद्धता जनाए। कार्यक्रममा सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कृष्णप्रसाद श्रेष्ठ, प्रमुख प्रशासकीय अधिकृत खिमानन्द भूषाल, वडा अध्यक्ष माधव श्रेष्ठ, महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा प्रमुख बेलकुमारी परियार, तालिम प्रमुख प्रशिक्षक लेखबहादुर श्रेष्ठ लगायतले मन्तव्य राखेका थिए। अबको पालो एभिन्यू जाट बिजनेस। नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री जनार्दन शर्माले बजेटमा केही नयाँ कुरा आएको भए पनि देशको समस्या समाधान गर्न नसक्ने बताएका छन्। शनिबार काठमाडौँमा नेपाल आर्थिक पत्रकार सङ्घ नाफिसले आयोजना गरेको पोस्ट बजेट छलफलमा बोल्दै उनले बजेटमा केही नयाँ कुराहरू रहे पनि निर्यातभन्दा आयात 10 गुणा गर्ने आजको अवस्थालाई समाधान गर्ने कुरा नरहेको बताए। उपमहासचिव शर्माले बजेटमा उद्योगीहरूलाई किसान स्रोत साधनसँग जोड्ने कार्यक्रम नभेटेको बताउँदै शक्तिशाली सरकारको तुलनामा शक्तिशाली बजेट आउन नसकेको टिप्पणी गरे।
दुई तिहाईको दुईटा ठुला पार्टीको शक्तिशाली सरकार भनेर उहाँहरूले भनिरहँदा र हामीले पनि त्यसलाई मानिरहँदा है, त्यस अर्थको अपेक्षा होला नि त। सायद म त्यस्तो सरकारको अर्थमन्त्री थिएन, त्यस कारणले मैले सकिनँ होला। है, अहिले त हाम्रो प्रधानमन्त्रीज्यू त धेरै शक्तिशाली हो नि त, गर्नुपर्ने कुरा त्यो होइन र।
नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकालले निजी क्षेत्रले दिएका अधिकांश सुझाव समेटेर बजेट आएको बताए।
बजेटको चाहिँ केही दिन पहिला, मलाई लाग्छ धेरै दिन पनि पहिला चाहिँ थिएन, उद्योग वाणिज्य महासङ्घले माननीय प्रधानमन्त्रीज्यूसँग चाहिँ भन्नाले उहाँकै प्रमुख आतिथ्यमा चाहिँ हामीले बजेट छलफल पनि गरेको चाहिँ थियौँ र त्यो बजेट छलफलमा चाहिँ हामीहरूले दिएको चाहिँ सुझावहरू चाहिँ को चाहिँ अधिकांश चाहिँ सुझावहरू वास्तवमा यो बजेटमा चाहिँ समावेश पनि भएको छ।
नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले बजेट व्यवसायलाई प्रोत्साहन गर्ने, व्यापार सहजीकरण गर्ने, औद्योगिक लगानी प्रवर्धन गर्ने दिशातर्फ केन्द्रित रहेको बताए।
आज यो अत्यन्त विषम परिस्थितिमा ल्याइएको यो बजेट एकातर्फ निजी क्षेत्र आर्थिक शिथिलताबाट पीडित रहेको छ भने अर्कोतर्फ सरकारका दायित्वहरू बढ्दो क्रममा रहेको देखिएको छ। तापनि यो आएको बजेट सन्तुलित, विकासोन्मुख र अलिकति महत्वाकांक्षी पनि रहेको नेपाल चेम्बर अफ कमर्सबाट हामीले धारणा व्यक्त गरेका छौँ। बजेट देशको वर्तमान आर्थिक समस्याको समाधान गर्ने प्राथमिकतामा राखेर यो राम्रो प्रयासहरू पाएको छ। व्यवसायीलाई प्रोत्साहन गर्ने, व्यापार सहजीकरण गर्ने, औद्योगिक लगानी प्रवर्धन गर्ने दिशातर्फ यो बजेट केन्द्रित रहेको छ।
नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहले बजेटमा हरेक क्षेत्रलाई समेट्ने कोसिस गरिए पनि निर्माण व्यवसायीले दिएका सुझावहरू भने सोचे अनुसार नसमेटिएको टिप्पणी गरे।
निर्माण क्षेत्रमा भएका समस्याहरूलाई राज्यले पहिचान गरिसकेको छ र यसलाई सम्बोधन गर्ने कुरालाई राज्यले प्राथमिकतामा राखेको छ भनेर हामीले धेरै ठुलो आशा छ। यो बजेटबाटै ती समस्याहरूलाई पनि सम्बोधन गरिन्छ भन्ने हामीले आशा गरेका थियौँ र त्यस अनुरूपै केही कुराहरू समावेश भएका छन्। 80% सम्पन्न भइसकेका योजनाहरू सम्पन्न गर्ने यो बजेटले लक्ष्य लिएको छ। 2 वर्षभित्रमा राष्ट्रिय गौरवका योजनाहरूलाई सम्पन्न गर्ने लक्ष्य लिएको छ। त्यसै गरेर 3 करोडभन्दा योजनाहरूलाई सङ्घीय सरकारले समावेश नगरेको अवस्था छ।
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका अध्यक्ष गणेश कार्कीले पुँजीको अभावका कारण आइपिओको पर्खाइमा रहेका 56वटा आइपिओहरू आएन भने सरकारले लिएको लक्ष्य पूरा हुन नसक्ने बताए।
हाम्रा थुप्रै पुँजीका अभावले अहिले धेरै प्रोजेक्टहरू चाहिँ झन्डै झन्डै 56वटा आयोजनाहरू आइपिओको पर्खाइमा छन्। झन्डै 23 महिनादेखि 23 महिनाभन्दा पनि लामो समयदेखि 26 अरबभन्दा बढीका प्रोजेक्टहरू यदि साँच्चै नै त्यो समयमा आइदिएन भने यो लक्ष्य पुरा हुन नसक्ने छ। त्यस कारणले गर्दा माननीय अर्थमन्त्रीज्यूलाई पनि यसमा अलिकति ध्यान दिनुपर्छ कि भन्ने मलाई लाग्छ।
अध्यक्ष कार्कीले बजेटमा धेरै कुराहरू राम्रो आए पनि ऊर्जा क्षेत्र अघि बढ्न नसक्ने हो भने शङ्का गरेका छन्। कार्यक्रममा सहभागी अधिकांश निजी क्षेत्रका प्रतिनिधिहरूले बजेट सकारात्मक रहेको भन्दै कार्यान्वयनमा जिम्मेवार बन्न सरकारलाई आग्रह गरे। उनीहरूले सुशासनको प्रत्याभूति दिलाउने कामलाई पहिलो प्राथमिकतामा राख्न पनि सरकारलाई सुझाव समेत दिए। अबको पालो कृषि खबर। रूपन्देहीको रोहिणी गाउँपालिका वडा नम्बर 4 मा 30 करोडको लागतमा नेपालकै ठूलो अर्गानिक मल उद्योग सञ्चालनमा आएको छ। Grow more fertilizer and chemical प्रालीले रत्नम दानेदार अर्गानिक मलको उत्पादन करिब एक वर्ष अघिदेखि सुरु गरेको थियो। उत्पादन गरी परीक्षणको लागि बजार पठाएको र लुम्बिनी प्रदेश कृषि तथा भूमि व्यवस्था मन्त्रालयबाट सूचीकृत समेत भएपछि मल उद्योग औपचारिक रूपमा सञ्चालनमा ल्याइएको छ। भैरहवा निवासी सिद्धार्थ अग्रवाल र उनकी पत्नी पुनम कुमारी अग्रवालको संयुक्त लगानीमा स्थापना गरिएको उद्योगले रत्नम अर्गानिक दानेदार मलको व्यावसायिक उत्पादन थालेको छ।
लुम्बिनी प्रदेश सरकारले सिङ्गो लुम्बिनी प्रदेशलाई अर्ग्यानिक प्रदेशको रूपमा रूपान्तरण गर्ने गरी आफ्ना नीति कार्यक्रममा प्रष्टसँग बोलिसकेको छ र अहिले हामी भनेका छौँ, हामी यो पहिलो फेजमा हामी पहाडका छवटै जिल्लालाई हामी अर्ग्यानिक उन्मुख पालिकाको रूपमा त्यहाँ जिल्लाको रूपमा हामी कामलाई अगाडि बढाउनेछौँ।
दैनिक 200 मेट्रिक टनसम्म मल उत्पादन गर्ने क्षमता उद्योगले राख्ने जनाइएको छ। माटोको उर्वरा शक्तिलाई दिगो बनाई बाली बिरुवा हराभरा फुल्न फल्न र राम्रो उत्पादनका लागि आवश्यक protein, nitrogen, phosphorus, potash, carbon, calcium, magnesium र सल्फर लगायतका अन्य अत्यावश्यक पोषक तत्त्वहरूको परिपूर्ति रत्नम दानेदार अर्गानिक मलले पूरा गर्ने दावी उद्योग सञ्चालक अग्रवालको रहेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँग रहनुहोला। अबको पालो दुनियाँको खबर। अमेरिकी रक्षा मन्त्री पिट हेगसेथले एसियामा शक्ति सन्तुलन बिगार्न चीनले सैन्य बल प्रयोग गर्ने तयारी गरिरहेको चेतावनी दिँदै अमेरिका हिन्द प्रशान्त क्षेत्रमा रहिरहन तयार रहेको बताएका छन्। अमेरिकी रक्षा मन्त्रीले सिङ्गापुरमा आयोजित वार्षिक सुरक्षा मञ्चमा उक्त टिप्पणी गरेका हुन्। विश्वभरका रक्षा अधिकारीहरूको सहभागिता रहेको साङ्ग्रिला संवादमा अमेरिकी रक्षा मन्त्री हेगसेथले इन्डो पेसिफिक क्षेत्रमा शक्ति सन्तुलन परिवर्तन गर्न सम्भावित सैन्य बल प्रयोग गर्ने तयारी बेजिङले गरिरहेको बताएका हुन्। उनले चीनले खडा गरेको खतरा वास्तविक भएको र यो तत्काल हुन सक्ने पनि औँल्याएका छन्। हेगसेथले चिनिया सेनाले ताइवानमाथि आक्रमण गर्ने क्षमता निर्माण गरिरहेको र वास्तविक सम्झौताको लागि पूर्व अभ्यास गरिरहेको चेतावनी समेत दिएका छन्। हेगसेथले संयुक्त राज्य अमेरिका साम्यवादी चीनको आक्रामकतालाई रोक्नको लागि पुनः उन्मुख भइरहेको बताउँदै एसियामा रहेका अमेरिकी सहयोगी र साझेदारीहरूलाई बढ्दो खतराको सामना गर्दै आफ्नो प्रतिरक्षालाई द्रुत रूपमा सुधार गर्न आह्वान समेत गरेका छन्। एलन मस्क अमेरिकी ट्रम्प प्रशासनको विशेष जिम्मेवारीबाट विदा भएका छन्। ओभल अफिसमा आयोजित पत्रकार सम्मेलनसँगै औपचारिक रूपमा उनको कार्यकाल 130 दिनमा अन्त्य भएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले सरकारी कार्यकुशलता विभाग डजको कामको प्रशंसा गर्दै मस्क बाहिरिए पनि यसको काम निरन्तर अघि बढ्ने बताएका छन्। एभिन्युज खबरका अमेरिका सम्पादक रामप्रसाद खनालको रिपोर्ट।
अमेरिकी राष्ट्रपति डोनाल्ड जे ट्रम्पका दाहिने हात भनेर चिनिने अर्बपति व्यापारी, उद्योगी र विशेष गरेर टेस्लाका मालिक एलन मस्क आजबाट बिदा भएका छन् व्हाइट हाउसको विशेष जिम्मेवारीबाट। व्हाइट हाउसले उनलाई डोज अर्थात् यहाँको खर्च नियन्त्रण कसरी गर्न सकिन्छ भनेर एउटा विशेष आयोग बनाएको थियो र उनलाई सर्वाधिकार दिएर राष्ट्रपति ट्रम्पले यो जिम्मेवारी दिएका थिए। 130 दिन उनले डोजमा रहँदाखेरि अमेरिकाका विभिन्न सरकारी कामकाजहरूमा फजुल खर्च कसरी घटाउने यो विषयमा अध्ययन, अनुसन्धान र कामहरू गरेका थिए। फलस्वरूप अमेरिकामा करिब करिब $1 ट्रिलियन त्यसबाट बचावट गर्न सकिने गरी उनले काम गरेको भनेर दावी गरेका छन्। राष्ट्रपति ट्रम्पले आज एलन मस्कलाई व्हाइट हाउसको ओभल अफिसमा पत्रकारहरूका माझ सार्वजनिक रूपमै लाइभ गरेर विदाई गरेका छन्। ट्रम्पले भनेका छन्, मस्कले एकदमै असाधारण काम गरेका छन्, एकदमै राम्रो काम गरेका छन् र डोज मार्फत उनले अमेरिका र अमेरिकी जनतालाई ठूलो गुण लगाएका छन्। उनी अहिले 130 दिन पूरा गरेर जाँदैछन्, तर उनी सधैँका लागि जाँदैछन् भन्ने नबुझौं, उनी हामीसँगै रहनेछन्, राष्ट्रपति ट्रम्पले भनेका छन्। राष्ट्रपति ट्रम्पसँग आफूले डोजमा यसरी सँगै काम गर्न पाएकोमा र उनलाई सहयोग गर्न पाएकोमा मस्कले पनि ओभल अफिसमै आफूले अन्तिम आज यो 130 दिनको यो अन्तिम घडीमा राष्ट्रपति ट्रम्पको प्रशंसा गर्दै आफूसँगै रहने र आफू सल्लाहकारको रूपमा राष्ट्रपतिलाई सहयोग गर्ने बताएका छन्। यता विश्व प्रसिद्ध हार्वर्ड विश्वविद्यालयलाई अमेरिकाको केन्द्रीय सरकारले दिने अनुदान रोक्का गरिसकेपछि एकदमै विवाद उच्च बिन्दुमा पुगेको छ। हार्वर्ड विश्वविद्यालयले अदालतमा राष्ट्रपति ट्रम्पको कदम विरुद्ध मुद्दा हालेको छ भने राष्ट्रपति ट्रम्पले सरकारको आदेश पालना नगर्ने र यहुदीहरू विरुद्ध धार्मिक रूपमा चाहिँ विभेद गर्ने गरी जुन त्यहाँ युनिभर्सिटीमा गतिविधि गर्नलाई युनिभर्सिटी प्रशासनले दिइरहेको छ त्यसप्रति असन्तोष जनाउँदै पहिला राष्ट्रपतिले हार्वर्ड विश्वविद्यालयलाई त्यसो नगर्नका लागि सुझाए र नमानिसकेपछि अहिले केन्द्रीय सरकारले दिने अनुदान रोक्का गरिदिएको छ। अर्कोतिर चीनबाट अमेरिकामा आएर अहिले अध्ययन गरिरहेका 2,80,000 विद्यार्थीको भिसा रद्द गर्नेतर्फ राष्ट्रपति ट्रम्प अगाडि बढेको व्हाइट हाउसले जनाएको छ।
अब पालो avenue chat sports. UEFA Champions League फुटबलको फाइनल खेल आज हुँदैछ। नेपाली समयअनुसार राति 12:45 बजे म्युनिखको अलियान्स एरेनामा हुने फाइनलमा पेरिस सेन्ट जर्मन PSG र इन्टर मिलान आम्ने सामने हुनेछन्। यो खेल युरोपेली क्लब फुटबल सिजनको समापनको रूपमा रहेको छ, जहाँ पीएसजीले आफ्नो पहिलो च्याम्पियन्स लिग उपाधि जित्ने सपना देखिरहेको छ भने इन्टरले आफ्नो चौथो उपाधि कब्जा गर्न चाहन्छ। पछिल्लो दशकमा PSG champions लिगमा बारम्बार अन्तिम चरणसम्म पुगे पनि उपाधि जित्न असफल भएको छ। यस सिजनमा भने टोलीले लिग वान र कुप डे फ्रान्स जितिसकेको छ र अब च्याम्पियन्स लिग जितेर ट्रेबल पुरा गर्ने लक्ष्यमा रहेको छ। यो उपलब्धि फ्रान्सेली क्लबको लागि पहिलो हुनेछ। सन् 1993मा मार्सेले म्युनिखमा एसी मिलानलाई हराएर च्याम्पियन्स लिग जितेको इतिहासलाई दोहोऱ्याउने अवसर पीएसजीलाई छ। इन्टरले पहिले नै 3 च्याम्पियन्स लिग उपाधि जितिसकेको छ र यो जित सिजनमा बायर्न म्युनिख र बार्सिलोनालाई हराउँदै फाइनलमा पुगेछ। यद्यपि सिरी ए र कोपा इटालियनमा असफल भएपछि इन्टरले च्याम्पियन्स लिग जितेर सिजनलाई स्मरणीय बनाउन चाहेको छ। अबको पालो खास खास खबर।
खास खास खबरको साथमा।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र चिनिया उपराष्ट्रपति हान चेङबीच भेटवार्ता भएको छ। उनीहरूबीच शनिबार चीनको गान्सुमा भेटवार्ता भएको हो।
दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइँदैछ। विश्वका विभिन्न देशमध्ये नेपाल धुम्रपान सेवन गर्नेमा अग्रस्थानमा छ। नेपालमा 73% व्यक्तिले सुर्तीजन्य पदार्थको कुनै न कुनै रूपले सेवन गर्ने गरेको तथा कम्तीमा एकपटक अनुभव गरेका 90% भएको एक अध्ययनले देखाएको छ। नेपाली कङ्ग्रेसका नेता एवं पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमको स्वास्थ्य सुधार हुँदै गएको छ। मस्तिष्कघात भएपछि उनलाई शुक्रबार माइतीघर स्थित अन्नपूर्ण न्युरो अस्पतालमा भर्ना गरिएको थियो। उपचारपछि उनको स्वास्थ्यमा क्रमिक रूपमा सुधार हुँदै आएको अस्पतालले जनाएको छ। लामो समयदेखि लागत मूल्यभन्दा सस्तोमा अन्डा बिक्री गर्दै आएका किसानले मूल्य बढेसँगै राहत महसुस गरेका छन्। उच्च गर्मीका कारण उत्पादन घट्दा माग बढेर मूल्य बढेको हो। नेपाल लेयर्स कुखुरा पालक सङ्घले अन्डा उत्पादनमा 25%ले घटेको जनाएको छ। कारमा लुकाएर ल्याउँदै गरेको 1 क्विन्टल भन्दा बढी गाँजासहित महोत्तरीबाट एकजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। रामगोपालपुर नगरपालिका 5 बर्दिवास जलेश्वर सडकको रामगोपालपुर चोकमा चेकजाँचका क्रममा BSC 8739 नम्बरको कारबाट 7 पोका गाँजा बरामद भएको हो। प्यालेस्टाइनको उत्तरी गाजा स्थित स्वास्थ्य सेवा दिने अन्तिम अस्पताल पनि बन्द भएको छ। इजरायली सेनाले अस्पताललाई तुरन्त खाली गर्न आदेश दिएपछि सो अस्पताल बन्द गरिएको हो। अस्पताल बन्द भएसँगै त्यहाँको स्थिति झन भयावह बनेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
गत 24 घण्टामा कोशी, मध्य प्रदेश लगायत देशको पहाडी भूभागमा बदली भई वर्षा भयो। आज राति उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।